कुकुर भुक्दाखेरि।
म चाहिँ गाइज, म त बल्ल भर्खरै 16 वर्ष हो, हिजो भर्खर पुग्यो।
चप्पल साटौँ न।
फाइनल्ली भेट्यो यो केटा हो।
आमा र छोरीमा। गाइज, हामी चाहिँ आज फोटोसुटको लागि हिँडेको। उता निसाले चाहिँ नलाउने रे, पुरा चस्मा सस्मा लगाएर आहा।
म त बजारमा यसरी गइन सक्छु क्या।
सक्छु। के भयो त नि, के नाङ्गी हिँडिनौ? म चाहिँ यस्तो।
मन सन्चो, मलाई तिम्रो यो लुङ्गीहरू कर्मीमा देऊ ल, म यसरी लगाएर हिँड्छु।
एकचोटि पो दिन्छु, नत्र त त्यत्रो घरिघरि लाउन त दिन्न म। पुरा गीत उ गरेर आहा यिनीहरू चाहिँ। मेरो चाहिँ के यहाँसम्म आएको छैन यहाँबाट त। बेजोक रमाइलो भयो हाम्रो चाहिँ। एउटै फ्रेममा आउनु, एउटै फ्रेममा। ए, साइकल आयो, साइकल आयो, साइकल। हामी चाहिँ यहाँ रमिता देखाउँदैछौँ।
हामी चाहिँ ऊ वान नम्बर वान नक्कलीहरू यिनीहरू हो, रुममेटहरू। म चाहिँ नक्कली छैन, म चाहिँ ऊ चस्मिस हो, सोझी छु म त। मलाई पनि बाटो थाहा छैन होइन साथी हो, त्यही पनि यिनीहरूलाई म बाटो देखाउँदैछु। यिनीहरूलाई के थाहा, मलाई पनि बाटो त चिन्दैन भन्ने कुरा।
अरे कहना क्या चाहते हो?
गाउँघरतिर यसरी लामा नाच्छ। ऊ यहाँ सेकेन्ड लामा, हाम्रो सेकेन्ड लामा यो। हेर कति राम्रो फुल छ गाइजहरू। जापानको यहाँ खोइ कुन ठाउँ हो, म पनि आज फर्स्ट टाइम नयाँ आएको। यो नक्कलीहरू हो कि र कति नौरङ्गी देखाएको छ। हेर यहाँ कति नक्कल पारेछ है गाइजहरू। यस्तो नक्कल नहो है तिमीहरू, यस्तो नक्कल हुनुहुन्न।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
गाइज, मैले बाटो भुलेँ, त्यसको लागि म गोमेन नासाई अथवा सुमिनासाई दुइटै भन्न चाहन्छु। त्यसको ठाउँ नयाँ नयाँ ठाउँमा बाटो नचिनेपछि यस्तै हुन्छ। हेर यहाँ नक्कलीहरू, अब यस्तो हो कि हेर यस्तै हुन्छ हिल चप्पल लगाएपछि। यिनीहरू कति नक्कली छ है गाइजहरू। तिमीहरू यस्तो नहो है, तपाईँहरू यसरी तपाईँहरू हेर्नु गाइज, यिनीहरू हेर त, नङमा नि एक सरी के भन्छ अरे, खुट्टामा नि मोजा लगाएको छैन। यस्तै हो, तन्नेरी भएपछि जापानको जाडोले नछोको यिनीहरूलाई। हामीलाई चाहिँ जाडो भएको छ, यिनीहरूलाई छुँदैन कि गाइज। यिनीहरू त भर्खरको तन्नेरीहरू होइन, हामी त बुढी मान्छे, हामीलाई जाडोले छुन्छ। यस्तै हो गाइज, नछुने मान्छेहरूले छुँदैन, छुने मान्छेले छुन्छ। बुझ्नु मेरो कुरो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
है गाइज, मलाई नि त्यो पार्क थाहा थिएन कि, अनि राति मलाई राति देखाएको हो साथीले, अनि त्यही भएर म त ठुलो होला सोचेँ नि त, अनि त्यही भएर यिनीहरू लगेँ, तर सोचेको जस्तो छैन रहेछ। त्यही भएर ऊ हेर्नु यहाँ मान्छेहरू पनि छ क्या, फेरि बोल्दाखेरि नि डिस्टर्ब गर्छ क्या तिनीहरूले। यिनीहरू हेर नक्कलीहरू अगाडि अगाडि जाडोमा चाहिँ यस्तो गरेछ। अहिले चाहिँ हेर्नु गाइज, भरे टिकटक चाहिँ कसरी बनाउँछ हेर्नु न यिनीहरूले, यी नौटङ्कीहरूले। तिनीहरू चाहिँ भन्नेवाला नौटङ्की हो, म चाहिँ हुनेवाला नौटङ्की है गाइज। फेरि कस्तो छ म नौटङ्की नम्बर वान होइन, नम्बर वान, नम्बर थ्री नौटङ्की हाम्रो, हामी तिनजना ग्रुपको नम्बर थ्री नौटङ्की। म चाहिँ, म पनि लाछु गाइज, म पनि लुङ्गी लाछु, तर मलाई टाढोबाट भएर मलाई देखेर के म तपाईँलाई देखाउने छु। वेट।
बड़ा हरामी हो बेटा।
के अरे रुममै आउनुपर्ने अवस्था बनाइदियो नि यार गाइज मैले, त्यसको लागि के भन्नु म अल्छी लागिरहेको छ, अरू केही होइन। यो नक्कलीहरूको पछाडि पछाडि धमाइरहेको छु यिनीहरूलाई। हेर ऊ एउटा नक्कली फर्क्यो गाइज। ऊ त्यहाँ। हाम्रो युट्युब च्यानलको दिदी त बोल्दै बोल्नुहुन्न किन होला, यस्तै हो कि आन्टीहरू। म चाहिँ गाइज, म त बल्ल भर्खरै 16 वर्ष हो, हिजो भर्खर पुग्यो।
अरे कहना क्या चाहते हो?
यिनीहरूले त 30 हो कि 35, ओइ यिनीहरू दुईजनाले त एउटाले 35 वर्ष पुग्यो, अनि एउटाले चाहिँ 34 हो कि कति हो भन्दा थियो गाइज। यस्तै हो, मेकअप गऱ्यो भने हामी नि यस्तै हुन्थ्यो है। बुढी बुढी मान्छेहरू सबै मेकअप गरेर यस्तै हुन्छ।
अबे साले।
तपाईँहरू चाहिँ क्यामेराम्यान नबन्नु है गाइजहरू, मलाई खनायो क्या उ त्यो आन्टी दुईजनाले के उ त्यो।
यस्तो हिँड्ने होइन, तिमीमा यता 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 तिमीलाई यसरी मजाले देखिरह, यसरी देखिरहेछ होइन, मलाई पनि राम्रोसँग देख्छ। अँ तिमी गाइस, फाइनल्ली हामी
फाइनली भेट भयो केटा हो, फाइनली मलाई देखाउनु पर्छ। फाइनल्ली भेट भयो केटा हो, फाइनली।
केटी भन केटी, केटी भन केटी, फुलन देवीकी आमा।
म त यो यो भनेको सोध्नु मान्छे यो यो भइरहेछ कि अलि उता जङ्गलमा जाऊँ न।
यस्तै हो यहाँ त, टाढो छैन। यो के हो, साकुरा हो? अँ रहेछ यार। हामी त धेरै टाढो जानु पनि पर्दैन, यहाँ त रेन्जर रमाइलो हुन्छ।
Hello guys, welcome to Maya San vlog.
ओ माया सानो भलग रे।
आन्टी सान।
हाम्रो
हजुरआमा सान, म चाहिँ छोरी सान।
कमेन्ट गर्नु होला कसको चाहिँ भर्खरको देखेछ।
आमा र छोरीमा को?
आच्छा। फेरि गर त लुङ्गी डान्स। या या या। कुकुर भुके पुग्यो, छोरी कहाँ पुग्यो? छोरी कहाँ पुग्यो? छोरी उहाँ पुग्यो, छोरी उहाँ पुगे। यो चाहिँ सबै पैँयुको फुल रहेछ। आया, मेरो त आँखाबाट आँसु आएर निसाले देखेर त कुकुर भुकेको त पुर्र भाग्छ। आया। कस्तो गरेर कुकुर भुक्दाखेरि म चाहिँ ठ्याक्क बिचमा थिएँ होइन गाइस, म चाहिँ ठ्याक्क बिचमा थिएँ। अनि एउटा नमस्ते गरेर अगाडिबाट नमस्ते गरेर गोमेन साई गोमेन साई रे। निसा फेरि हेरेको त लुङ्गी तान्दै उहाँ भागेर रहेछ कि। तिमी कता भागेको रे भनिदेऊ त एकचोटि।
म चाहिँ छ नि, मलाई कुकुरहरूले धेरै माया गर्छ कि अहिले फेरि लभ गर्दैन भनेर, अनि म चाहिँ फेरि
बानी हात समातिरहेको कुकुरले के गर्छ र, उता पुरा लुङ्गी तान्दै भागिरहेको रहेछ। म चाहिँ जाडोले अवस्था यस्तो छ गाइज, कामेर हावा चलाइरहेको छ एकदम। ल के हो अब, के गीत हो यो? चिसो भइसकेको छ गाइज। निसा मलाई चप्पल देऊ न, चप्पल साटौँ न।
उनीहरू हेर, अघि नाच्दाखेरि यस्तो राम्रो राम्रो लाग्यो गाइस, मलाई अहिले यो लाउने, म कसरी लाउने?
यो लाउँ न।
हेर गाइस, यो मान्छे ठिक छैन है। अघि उनीहरू नाच्दाखेरि चाहिँ राम्रो राम्रो लाउने रे होइन, अहिले हेर गाइजहरू, मलाई हेर न अहिले।
खुट्टा दुखेको।
देखेँ त मैले अघि नै त्यस्तै भनेको थिएँ हेप्छ भनेर, मलाई हेप्छ, धेरै हेप्छ।
अब चाहिँ चप्पल मेरो यस्तो छ, यस्तो चप्पल।
अब मेरो यस्तो
यस्तो क्या यस्तो।
गाइज, हामी चाहिँ रात परिसक्यो, फर्किरहेको छौँ। तिनीहरू चाहिँ पछाडिबाट आउँदैछ टिकटक बनाउँदै। Bye bye guys.